कुवेतमा ड्युटी आने जाने बस हो यो चाहिँ। आज चाहिँ समुद्र घुम्न जाने प्लान साथीहरूसँग तयारी भइरहेको छ।
3, 4, 5 जाने हो।
उहाँहरू चाहिँ सामान किन्नु भएको छ साथीहरूलाई दिनको लागि,
गाउँमा के को अब के हो सागपात किन
किन्दै हुनुहुन्छ, किन्नु तयार गरिसक्नु भएको छ।
त्यस्तो राम्रो खास देखेर
हेलो भाइ, हजुर,
दाम पनि टनै राखेछ त, 900।
ल अब गाडी आइसकेको छ, हामी जाँदैछौँ
आउने भए।
काट्न त काट्ने नै हो होइन, त्यति राम्रोसँग जाने
एकछिन। ल हामी गाडीमा बसिसकेका छौँ, हेरौँ समुद्र।
मलाई यसो ब्याक हाल्नु न।
अलि काट्थ्यो क्या। मैले नेपालमा यस्तो काट्छु, विदेशमा नि यस्तै भनेको बुढाले अब अर्कै पाराले काट्दै थियो।
यहाँ चाहिँ अलिक हल्का ट्राफिक जाम लागेको छ, एकछिनमा खुल्छ, खुलिसकेको छ,
लगभग 50 रुपियाँ।
कुवेत फार्मेसी
जाँदैछौँ।
चिकन 65 लिएर आयो, कहिले बुढाले ल्याउँछ अनि ऊ र परशुराम म पिउँदैन
ल साथीहरू अब चाहिँ समुद्र आइपुगेछौँ, हेरौँ कस्तो छ
अनि ट्याक्क बनाएर
आज समुद्र घुम्न आएको बेलामा
समुद्रमा। हामी चाहिँ नयाँ नयाँ हो, त्यसैले गर्दा खासै थाहा थिएन यो मङ्गाफ भन्ने ठाउँ रहेछ कुवेतको, त्यसैले यहाँ आज आएको।
कुवेत मङ्गाफ भन्ने ठाउँ रहेछ। हामी चाहिँ नयाँ नयाँ थियौँ, नयाँ नयाँ हो।
र म चाहिँ अलिकति हल्का समुद्रको बिचमा गएर खिचिरहेको छु र यता हेर्दाखेरि उता साथीहरू चाहिँ खेलिरहेको छ, उहाँ पनि हाम्रै साथी हो, उहाँ चाहिँ भर्खर आउनु लाग्नु भएको छ, म चाहिँ अलिक पहिले आएको।
थाहा लगाएर आएको छु। यो चाहिँ समुद्रको बिचमै उभिरहेको छु। यता देखिन्छ साथीहरू उता खेलिरहेको छ।
हामी फर्किसकेका छौँ, अब फर्किँदैछौँ। यो चाहिँ कुवेतको माबुल्ला भन्ने ठाउँ रहेछ, यो चाहिँ लेबर क्याम्प हो, सबैजना काम गर्ने मान्छेहरू चाहिँ यहाँ राख्छ। हामी अब रुममा पुगिसकेका छौँ,
अहिले रुपियाँ आउँछ यहीँ पनि हुन्छ।
पुग्दैछौँ, हल्का टाइम लाग्छ, 1-2 मिनटको टाइम छ।
हुन त यहाँ भित्रै जाने तिमीहरूलाई।
हस् त, नमस्ते, धन्यवाद।